तमोर नदीको बहाव जस्तै तीव्र गतिमा बगिरहेछ समय। जुन बाटोमा आज कालोपत्रे सडक र गाडीको आवाज गुन्जिन्छ, त्यही बाटोमा कहिल्यै नथाक्ने पाइला टेक्दै अक्करे भिरको बाटो बडे मानको ढाकर बोकी हाम्रा पुर्खाले शिक्षा र समाज रूपान्तरणको उज्यालो सपना बोकेर हिँडे। विक्रम सम्वत 2016-17 सालतिर पूर्वी पहाडी जिल्लाको दृश्य आजभन्दा धेरै फरक थियो। यातायातको कल्पना गर्न नसकिने करिब 35 कोस टाढा रहेको धरान बजार नै मुख्य व्यापारिक केन्द्र थियो। तेह्रथुमको आठराईबाट धरान पुग्न 7 दिन लाग्थ्यो। धरानबाट बोकेर ल्याइने पुस्तक, कापी र अन्य शैक्षिक सामग्रीकै आधारमा आठराईमा उच्च शिक्षाको दियो बल्न थाल्यो। विक्रम सम्वत 1986 सालबाट आठराईमा औपचारिक शिक्षा प्रवेश गर्दा प्रजातन्त्रको स्थापना ताका शिक्षाले राम्रैसँग फस्टाउने मौका पाइसकेको थियो। मूलपानी भाषा श्रेष्ठ पाठशालाबाट सुरु भएर त्रिमोहन, शारदा जस्ता माध्यमिक विद्यालयले 2012 सालतिर नै हाई स्कुलको शिक्षा सुरु गरिसकेका थिए। हाई स्कुलसम्मको पठन पाठन आठराईमा नै भए पनि त्योभन्दा माथिको उच्च शिक्षाका लागि भने कि काठमाडौँ कि दार्जिलिङ जानुपर्ने बाध्यता थियो। 2016 सालमा नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय स्थापना भयो। त्योभन्दा पहिला नेपालका कलेजहरूले भारतका विश्वविद्यालयबाट सम्बन्धन लिएर पठन पाठन गर्दै आएका थिए। मुलुकको प्रशासनिक केन्द्र काठमाडौँबाट धेरै टाढा भए पनि उसैलाई पछ्याइरहेको आठराईले शिक्षामा आफूलाई धेरै अघि सारिसकेको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै आठराईमा पनि उच्च शिक्षाको बाटो खुलिसकेको थियो वीरेन्द्र इन्टर कलेजका नामबाट। विक्रम सम्वत 2017 जेठ 21 गते चुहानडाँडामा स्थापित यस संस्थाको आधारशिला हरिश्चन्द्र सिटौला, पदमप्रसाद उप्रेती, लक्ष्मीप्रसाद उप्रेती, नन्दमान कन्दङवा, शिवकुमार श्रेष्ठ, हरिप्रसाद थपलिया, लक्ष्मीप्रसाद थपलिया लगायतका शिक्षाप्रेमी अगुवाले कोर्नु भएको थियो।
यो 2017 सालमा यहाँबाट काठमाडौँ मानिसहरू, यहाँका अग्रजहरू चाहिँ राजाको दर्शन भेट गरेर यहाँ शिक्षाको एउटा आँखो दिनु पर्यो भनेर गए। उहाँहरूले राजासित दर्शन भेट गर्नुभयो अनि त्यतिखेरै ल तेह्रथुम चुहानडाँडामा एउटा क्याम्पस दिनु भनेर त्यतिखेरै शिक्षा मन्त्रीलाई भन्नुभयो। अग्रजहरूले भनेको सुनेको मैले पनि। त्यस पछाडि पछि 2017 साल ज्येष्ठ 21 गते वीरेन्द्र इन्टर कलेजको नाममा, वीरेन्द्र तत्कालीन राजा महेन्द्रको छोरा, उनको नाममा चाहिँ इन्टर कलेज स्थापना भयो।
विकट भौगोलिक स्थितिका बीच सिर्जना भएको यस क्याम्पसले सुरुवातमा शारदा मिडल स्कुल, अहिलेको शारदा माविका दुई कोठा प्रयोग गरेर पढाइ सुरु गर्यो। विक्रम सम्वत 2027मा हालको स्थानमा स्थानीय जनताका श्रमको पसिनाबाट सिर्जित 16 कोठे खरको छानो भएको भवन निर्माण भयो र त्यहीँबाट पठन पाठन सुरुवात भयो। कलेजले विक्रम सम्वत 2018मा अस्थायी र 2022मा तत्कालीन सरकारबाट स्थायी स्वीकृति पाइसकेको थियो। चुनौतीहरू यहीँ सकिएनन्। विक्रम सम्वत 2028मा विविध कारण देखाउँदै सरकारले क्याम्पसलाई धनकुटा क्याम्पसमा गाभ्यो। स्थानीय अग्रजको पहलमा पुनः क्याम्पस फर्काउने प्रयास भयो। विक्रम सम्वत 2033मा कृषि क्याम्पसका रूपमा स्वीकृति पाए तापनि भौगोलिक कठिनाइका कारण सञ्चालन गर्न सम्भव भएन। विक्रम सम्वत 2035 सालदेखि शिक्षा तालिम केन्द्रका रूपमा सञ्चालन हुँदै विक्रम सम्वत 2037मा धनकुटा गाभिएकै शैक्षिक कार्यक्रम मानविकी संकायको प्रमाणपत्र तह आजको +2 पुनः सुरुवात भयो। यो सँगै पहाडी जिल्ला सदरमुकामभन्दा बाहिर रहेको त्रिवीको एकमात्र आंगिक क्याम्पस बन्यो।
17 सालदेखि 27-28 सालसम्म पनि त्यो शारदा माध्यमिक विद्यालयमै बिहानी सत्रमा पढाइ हुन्थ्यो वीरेन्द्र इन्टर कलेजको। र अब त्यस पछाडि 27-28 सालमा एउटा आन्दोलन भयो। त्यो आन्दोलनले 3-4 वर्ष चाहिँ यो तेह्रथुम वीरेन्द्र इन्टर कलेज धनकुटामा गाभिन पुग्यो 32-33 सालसम्म।
32-33 सालमा फेरि त्यो बिचमा हाम्रो गुमेको क्याम्पस हामीलाई चाहियो भनेर यहाँका अग्रजहरू धेरैचोटि काठमाडौँ धाए। धाउँदाखेरि ल अब त्यहाँ इन्टर कलेज होइन, अब कृषि क्याम्पस बनाउनु पर्छ चुहानडाँडामा भनेर कृषि क्याम्पसको नाममा यहाँ क्याम्पस स्थापना गर्न मानिसहरू आए।
विक्रमसम्म 2046मा मानविकी संकायमा स्नातक तह, 2063मा शिक्षाशास्त्र संकाय शैक्षिक कार्यक्रम थप गरी बहुमुखी क्याम्पसमा रूपान्तरण भयो। हाल क्याम्पसमा शिक्षाशास्त्र संकाय, व्यवस्थापन र मानविकी संकायमा स्नातक तह र जनसङ्ख्या अध्ययन विषयमा स्नातक उत्तर तहको अध्यापन भइरहेको छ। 20 जना प्राध्यापक, 9 जना कर्मचारीहरू कार्यरत हुँदा करिब 250 जना विद्यार्थीहरू विभिन्न शैक्षिक कार्यक्रममा जोडिनु भएको छ। अन्य ठाउँमा विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि सदरमुकाम कि त सहर छिर्नुपर्ने बाध्यता छ, तर 800का विद्यार्थीका लागि गाउँमा नै उच्च शिक्षा, त्यो पनि त्रिवीको आंगिक क्याम्पस। त्यसैले त विद्यार्थीहरू मक्ख हुनुहुन्छ।
नजिकै हुनाको क्याम्पस पनि हो। अब पढाइ सबै यहीँ क्याम्पसमै भएपछि सबै फ्याकल्टीहरू आफूलाई लिने फ्याकल्टी पढ्ने विषयहरू पनि सहज, घरमा पनि अब घरदेखि नजिकै भएको क्याम्पसले गर्दा चुहानडाँडा बहुमुखी क्याम्पसमा चाहिँ म पढ्न आएको।
अरूले कहाँ कहाँ पुगेर अध्ययन गर्नुपर्ने हुन्छ, म चाहिँ घरबाट धाएर चाहिँ यहाँ पढ्न पाउँदा एकदम खुसी लागिरहेको छ सर।
ग्रामीण परिवेश, खुल्ला तथा स्वच्छ वातावरण, त्यसमाथि अनुभवी प्राध्यापक, जसकै कारण नेपाली उच्च शिक्षा क्षेत्रमा तेह्रथुम बहुमुखी क्याम्पसको योगदान उच्च छ। स्वच्छ खानेपानी, आफ्नै पुस्तकालय, शान्त छात्रावास हुँदाहुँदै पनि पछिल्लो समय विद्यार्थी घट्दो सङ्ख्याले चिन्ता थपेको छ। 12 पास गर्ने बित्तिकै विदेश जाने प्रवृत्ति, रोजगारीको अभाव, तराईतर्फ बसाइसराईको लहर र नजिकै ह्यात्रुङ झरना क्याम्पसको स्थापना जस्ता कारणले विद्यार्थी सङ्ख्यामा प्रभाव परेको छ। यद्यपि विद्यार्थी टिकाउन क्याम्पसले नयाँ नयाँ विकल्पको खोजी गरिरहेको छ।
भौतिक पूर्वाधारको पुरा भइसकेपछि चाहिँ हामीले चाहिँ क्याम्पसको चाहिँ शिक्षण कार्यक्रम, शैक्षिक कार्यक्रम भन्छ भने एकाडेमिक प्रोग्राम चाहिँ देशैभरिबाट विद्यार्थी आएर पढ्ने खालको प्रोग्राम थप गर्ने हाम्रो योजना छ। त्यसले चाहिँ विद्यार्थीको सङ्ख्यालाई अलिकति सस्टेनेबल बनाउँछ कि यो क्याम्पसलाई पनि सस्टेनेबल बनाउँछ कि भन्ने हाम्रो उद्देश्य पनि हो र त्यसै अनुसार विश्वविद्यालयका पदाधिकारीसँग पनि छलफल भइरहेछ।
क्याम्पससँग आफ्नै पुस्तकालय छ, जहाँ विद्यार्थीको रुचि र चाहनाका पुस्तक भेटिन्छन्। सहर जस्तो जताततै पुस्तक नपाइने हुँदा पुस्तकालयमा सबैभन्दा धेरै पाठ्यक्रममा आधारित पुस्तक समावेश गरिएका छन्। अझ सूचना प्रविधिको बढ्दो प्रयोगका बीच पुस्तकालयलाई समेत प्रविधि मैत्री बनाउँदै लगिएको क्याम्पस प्रशासनको भनाइ छ। यसले विद्यार्थीको अध्ययनलाई अझ सहज बनाएको छ।
विशेष गरेर कोर्सभित्रका छन्, मास्टरदेखि ब्याचलर फर्स्टसम्म र बिचमा कुनै कुनै यसो एक्स्ट्रा बाहिरी पनि छन्, उपन्यासहरू हल्काफुल्का पनि छन्, जीवनीहरू छन्, कथा छन्। विशेष गरेर चाहिँ कोर्सकै मात्रै धेर छन्।
विद्यार्थीले चाहिँ कस्ता किताब रुचाउँछन्?
उनीहरूले चाहिँ आफ्नो विषयवस्तुमा आधारित कोर्सकै किताब लान्छन्।
तेह्रथुम बहुमुखी क्याम्पसको अर्को विशेषता हो जीवन उपयोगी सिप प्रदान गर्नु र विद्यार्थीलाई उद्यमी बनाउनु। यसका लागि क्याम्पसले अन्तर्राष्ट्रिय बजार सुहाउँदो र स्थानीय वस्तुको प्रवर्धन गर्ने दोहोरो फाइदा लिन सक्ने कार्यक्रमलाई जोड दिएको छ। नन ग्रेडिङ कोर्स अन्तर्गत रहेर उद्यमशीलता सहयोग कार्यक्रम र सिपमूलक तालिम सञ्चालन गर्दा विद्यार्थीले स्थानीय स्तरमा नै उद्यम गर्न सक्ने, स्थानीय स्तरमा नै रोजगारी पाउन थाल्नु भएको छ भने सूचना प्रविधि सम्बन्धी कार्यक्रमले विदेशमा समेत सहज रोजगारी पाउने वातावरण बनेको उहाँहरूको अनुभव छ।
विद्यार्थीहरू सिक्न चाहन्छ, यहाँ अवसर नपाएर मधेस झर्ने प्रविधि रहेछ यहाँ। सबभन्दा ठुलो चाहिँ +2 सक्ने बित्तिकै कम्प्युटर सिक्न जाने होइन, IT knowledge हासिल गर्न चाहिँ मधेसतिर जाने तराईका सहरहरूमा। अब पोहोर म आइकन चाहिँ पोहोर हामीले 60 जना विद्यार्थीलाई यहाँ आइटीमा सामान्य नलेज हामीले अफिस प्याकेज र बेसिक कम्प्युटर कोर्स सञ्चालन गरेर, नन क्रिएटिभ कोर्स सञ्चालन गरेर 60 जना विद्यार्थीले त्यो कोर्स सिक्न पाए। अब त्यो जानिसकेपछि ती विद्यार्थीमा के सुविधा भयो भने उनीहरू यसपालि धेरै खुसी छन्। आफ्नो प्रतिवेदन आफै तयार पार्न सक्ने भए। यहाँ आफ्नो प्रतिवेदनहरू तयार पार्दाखेरि, प्रपोजलहरू तयार पार्दाखेरि यहाँ बसेर IT ल्याबमा बसेर दिनभरि तयार पार्छन्, यहीँबाट प्रिन्ट गरेर निकाल्छन्, यहीँ बुझाउँछन्। कति धेरै खुसी भए। यो चाहिँ हामीले किन्नु पर्थ्यो, अर्कोलाई टाइप गर्न दिनु पर्थ्यो, यहाँ पैसा थुप्रो खर्च हुन्थ्यो, त्यो पैसाहरू बच्यो भन्छन्।
जीवन उपयोगी सिपहरू जस्तै च्याउ खेती भयो, हाम्रो स्थानीय स्तरमा उपलब्ध हुने दुधबाट बन्ने परिकारहरू लगायत विभिन्न खालका तालिमहरू पनि हामीले प्राप्त गर्दै आइरहेका छौँ।
ग्रामीण क्षेत्रको घट्दो जनसङ्ख्या र बढ्दो विदेश पलायनकै कारण ग्रामीण शिक्षालयहरू बन्द हुने अवस्थामा छन्। त्यसो त त्रिवी केन्द्रीय क्याम्पसका धेरैवटा विभागमा विद्यार्थीको सङ्ख्या एकलमा झरेको छ। ग्रामीण क्षेत्रको क्याम्पसमा यति विद्यार्थी हुनु स्वाभाविक भए पनि त्रिवीकै आंगिक क्याम्पसमा यो प्रकारको विद्यार्थी सङ्ख्या निकै कम हो। त्यसैले क्याम्पसको शिक्षा सुधारसँगै विद्यार्थी टिकाइराख्न सरकारवालाले समेत विभिन्न चासो दिँदै आएका छन्।
विद्यार्थीहरूको समग्र पठन पाठनको लागि अनि टिचरहरूको एकाडेमिक क्वालिफिकेसन र रिसर्चलाई प्रोग्रेसिभ गर्नको लागि हामी रिसर्चका कार्यक्रमहरू, ट्रेनिङहरू गरिराखेका छौँ। त्यस्तै कर्मचारीहरूलाई टेक्नोलोजी सम्बन्धी ट्रेनिङहरू प्राध्यापक सङ्घले कोअर्डिनेसन गरेको छ र अहिले वार्षिक रूपले हामीले यहाँ पत्रिका प्रकाशन गर्ने अनि नेप्जलबाट पत्रिका प्रकाशन गर्ने लगायत अरू समग्र विद्यार्थीका पठन पाठनमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आइराखेका छौँ।
तेह्रथुम बहुमुखी क्याम्पसलाई एकदमै सुन्दर बनाइनेछ, विद्यार्थी मैत्री बनाइनेछ, शान्त बनाइनेछ। र तेह्रथुम बहुमुखी क्याम्पसलाई कस्तो बनाउनेछौँ भन्दाखेरि हामी प्रशासन समक्ष सम्मेलन गरेर विद्यार्थीहरूको आवश्यकतालाई मध्यनजर गरेर हामी अघि बढ्नेछौँ। म तेह्रथुम बहुमुखी क्याम्पस अथवा सोबी सभापतिको नाताले चाहिँ म के भन्न चाहन्छु भने विद्यार्थीहरूको आवश्यकता के छ त्यसलाई ध्यान दिएर चाहिँ अघि बढ्नेछु म।
त्यो आवश्यकता भनेको के के छ?
विद्यार्थीहरूलाई जस्तै विद्यार्थीहरूलाई खानेपानीको समस्या होला, त्यो समस्यालाई पनि म ध्यानमा राखेर प्रशासन समक्ष कुरा गर्नेछु। विद्यार्थीहरूलाई पुस्तकको अभाव होला, त्यो पुस्तकको अभावलाई पनि म मध्यनजर गरेर नयाँ पुस्तकहरूको व्यवस्था गर्नेछु। र अरू कुराहरू विद्यार्थीहरूलाई जे जे समस्या छ त्यो समस्याहरूलाई चाहिँ ध्यान दिएर म अघि बढ्नेछु र विद्यार्थीहरू समक्ष म भिजेर त्यसको समस्यालाई समाधान गर्नको निम्ति अघि बढ्ने पनि छु।
कुनै समय गुणस्तरमा समेत वाहवाही कमाएको क्याम्पस पछिल्ला केही वर्ष अघिसम्म भने विभिन्न प्रश्नको सामना गर्न बाध्य बन्यो। तर अहिले भने गुणस्तरमा क्रमिक सुधार मात्र भएको छैन, पूर्वाधार र अन्य वातावरणमा समेत फड्को मार्दै आएको छ। 41 वर्ष पहिला कार्यालय सहयोगीका रूपमा क्याम्पस छिर्नुभएका महेन्द्र कटुवाललाई अहिलेको विकास सबैभन्दा द्रुत गतिमा भएको लाग्छ। त्यसैले पनि होला विद्यार्थीलाई अन्य नयाँ नयाँ शङ्का आए पनि क्याम्पसमा पढ्न पाए सहर पस्ने बाध्यता हट्ने थियो कि भन्ने आभास हुन्छ।
अगाडिको क्याम्पस त्यही माथिको पुरानो भवन मात्रै थियो। अनि 46 पछाडि यी भवनहरू बनिए। अहिले त धेरै राम्रो छ,
अनि पढाइको
पढाइको पनि राम्रो छ।
त्यति बेला के हुन्थ्यो? 40 वर्ष अगाडि कसरी हुन्थ्यो पढाइ?
त्यस बेला सिएलको मात्रै थियो, त्यो काटियो, अहिले अरू हुँदैछ।
तपाईँलाई त्यो 40 वर्षमा सबैभन्दा सम्झिनै पर्ने भनेर समय हुन्छ नि कुनै, त्यस्तो के छ?
सम्झिनै पर्ने त अहिलेको यो क्याम्पसको अहिलेको यो बनाइ, यो सबै त विकास दूरदर्शी गएको छ। त्यसले गर्दा यही चाहिँ अहिलेको चाहिँ राम्रो छ, राम्रो लागेको छ योभन्दा अगाडिको भन्दा।
हामीले चाहिँ उँधो कुनै पनि फ्याकल्टी पढ्नको लागि बाहिर जानु नपरोस्, हामीले यहीँ हाम्रै क्याम्पसमा उपलब्ध होस् है। साइन्स यहीँ पढ्न पाइयोस्, इन्जिनियरिङ यहीँ पढ्न पाइयोस्, नयाँ फ्याकल्टीहरू पनि ल्याउनु पर्यो क्याम्पसमा। पर्याप्त मात्रामा उपलब्ध पाठ्यपुस्तक होस्, खानेपानी होस्, बेला बेला क्याम्पसले शैक्षिक भ्रमणको व्यवस्था गरोस्।
ग्रामीण इलाकामा रहेको त्रिभुवन विश्वविद्यालयको एकमात्र आंगिक क्याम्पस आफैमा गौरवको विषय हो। यो गौरवलाई जीवन्त राख्दै इतिहास संरक्षण र नेपाली शिक्षा सुहाउँदो नमुना प्रस्तुत गर्न क्याम्पस अझ परिष्कृत हुने योजनामा देखिन्छ, जसका लागि नयाँ नयाँ कार्यक्रम सञ्चालन गर्दै शिक्षालाई दैनिकीसँग जोड्नका लागि क्याम्पस प्रमुख लामिछाने लाग्नु भएको छ।
त्यसै डिजिटाइजेसनको प्रोग्राम अन्तर्गत हामीले सफ्टवेयर नेटवर्किङ जडान गरिसकेका छौँ, सिसिटिभी नेटवर्किङ पनि जडान गरिसकेका छौँ। अब हामी क्लासरुम डिजिटाइजेसन गर्न खोज्ने योजना रहेको छ, आगामी योजना। र त्यतातिर हामी क्याम्पस के अब त्यो ई लाइब्रेरी निर्माणको पनि योजना रहेको छ। र इन्क्युबेसन ल्याब, अब त्यो चाहिँ नन क्रेडिट कोर्स अन्तर्गत विद्यार्थीलाई चाहिँ इन्टरप्रिनियर बनाउनको लागि सपोर्ट गर्नको लागि युजिसीको पनि चाहिँ हामीलाई सपोर्ट पनि गरेको छ केही मात्रामा। त्यो इन्क्युबेसन ल्याब बनाउने पनि हाम्रो के छ भन्दाखेरि क्याम्पसको योजना रहेको छ। क्याम्पसलाई चाहिँ यो क्षेत्रको उत्कृष्ट क्याम्पस बनाउनको लागि विभिन्न चाहिँ हामी यो चाहिँ शैक्षिक क्रियाकलापहरू, कोर्स करिकुलर एक्टिभिटिज भनौँ न, course curricular activities, extra curricular activities, non credit course, student support system, social safeguard। अहिले अब विश्वविद्यालय र युजिसीका मापदण्ड अनुसारै हामी त्यो इन्डिकेटरहरू पुरा गर्नका लागि क्रियाशील रहेका छौँ।
क्याम्पस अहिले विश्वविद्यालय अनुदान आयोगबाट QAA certification प्राप्त गर्ने अन्तिम प्रक्रियामा समेत रहेको छ। अझ महत्त्वपूर्ण विषय त क्याम्पस आफ्नो भौतिक इतिहास संरक्षणमा समेत जुटेको छ। पर्याप्त जग्गा जमिन हुँदाहुँदै पनि आफ्ना पुराना भवन भत्काएर नयाँ बनाउने परम्परा तोड्दै क्याम्पसले भने पुराना भवनको संरक्षण र नयाँ निर्माणको गतिलाई तीव्रता दिएको छ।
अलिकति हिस्टोरिकल बिल्डिङ रहेछ होइन, अब त्रिभुवनमा रहेछ, आर्ट यतापट्टि चाहिँ छाते स्कुलमा पनि, पोखरी स्कुलमा पनि रहेछ र तेह्रथुम बहुमुखी क्याम्पसमा रहेछ। र यसमा चाहिँ अब यही जनताहरूको चाहिँ श्रम पनि जोडिया रहेछ, श्रम पनि भावना पनि जोडिया रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ हिस्टोरिकल एउटा चाहिँ एसेट्सको रूपमा चाहिँ यसलाई संरक्षण गर्ने योजना भएकोले गर्दाखेरि अब कतैबाट बजेट कसरी दियो भने रेट्रोफिटिङ यही चाहिँ स्वरूपमा गर्ने हो, नभए यसलाई हामी संरक्षण गरेरै राख्ने, यसलाई चाहिँ हाम्रो सम्पत्तिको रूपमा यसलाई राखिराख्ने योजना भएकोले गर्दाखेरि यो पुरानो बिल्डिङ चाहिँ हामी भत्काउने योजना पनि छैन, त्यो गर्दा पनि गर्दैन।
विद्यार्थी टिकाइराख्न र शिक्षाको गुणस्तर सुधारका लागि क्याम्पसले विभिन्न रचनात्मक भूमिका खेलिरहेको छ। तर बढ्दो बसाइसराई, छ्यापछ्याप्ती खुलेका अन्य क्याम्पस, +2 नसक्दै विदेश जानुपर्ने सामाजिक दबाव जस्ता विषयले महत्त्वपूर्ण इतिहास बोकेको त्रिवीको आंगिक क्याम्पस आफैमा सङ्कट नपर्ला भन्न सकिन्न। त्यसैले जीवन्त इतिहास संरक्षण र उच्च शिक्षाको दियो कहिल्यै निभ्न नदिन सरकारवालाहरू पुनः एक ठाउँमा आउन ढिला त हुन लागेन।